नमस्ते, बियोन्ड ह्याप्पिनेस हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सधैँ झैँ विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूको कुरा सुन्ने र सुनाउने क्रममा आज मसँग हुनुहुन्छ लोक सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल सङ्गीतकार, रचनाकार, गजलकार थानेशोर गौतमजी। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद अन्जुजी।
अस्ट्रेलियाको मेलबोर्नमा हुनुहुन्छ अहिले, कस्तो लागिरहेछ?
एकदमै गजब अनुभूति भइरहेछ।
कति भयो अस्ट्रेलिया आउनुभएको?
हाम्रो 2 हप्ता जस्तो भयो।
हजुर कार्यक्रमकै सिलसिलामा अस्ट्रेलिया आउनुभयो?
हजुर।
कुन कुन स्टेटमा पुग्नुभयो?
हाम्रो सिडनी,
हजुर।
अनि एडिलेड, अनि एडिलेड हुँदै यता मेलबर्नमा।
हजुर। अहिले मेलबोर्नमा हुनुहुन्छ। कति छ हजुरको बसाइ अस्ट्रेलियाको?
अस्ट्रेलियाको अब 1 हप्ता जस्तो छ।
एक हप्ता बस्नुहुन्छ, फेरि नेपाल फर्किँदै हुनुहुन्छ।
हजुर।
त्यसपछि
त्यसपछि अब साङ्गीतिक कार्यक्रमहरू धेरै तय छ, नेपालमा पनि धेरै रेकर्डिङहरू छ।
हजुर व्यस्त हुनुहुन्छ।
हजुर,
नेपाली गीत सङ्गीतबाट नै सबै लाइफ चलिरहेछ?
चलिरहेछ। मेरो कर्म नै सङ्गीतमा छ, मेरो जीवन नै समर्पण सङ्गीतमा भएको हुँदा लाइफ चाहिँ यसैबाटै जीवनयापन भइरहेछ।
सङ्गीतप्रति हजुरलाई प्रेरणा कसले दियो? कसरी म चाहिँ गायक नै हुन्छु, म I born for the singer भन्ने खालको फिल चाहिँ कहिलेदेखि आउन लाग्यो? कसरी कहाँबाट मिल्यो यो प्रेरणा?
यस्तो छ, यो बचपनदेखिको कुरा हो।
हजुर।
बाई बर्थ सङ्गीत भनेको जन्मदै एउटा गुण हुन्छ कलाकारमा, जुनसुकै कलामा पनि। त्यो पछि बन्छु भनेर बन्ने चिज पनि होइन। मैले अब आफूले थाहा पाउने बेलादेखि भनौँ न, मैले गीत सङ्गीतहरू सुन्ने, सङ्गीतसँग सङ्गीतका धुनहरूसँग रमाउने, त्यो साङ्गीतिक ध्वनिहरूले छुने होइन, आफूलाई अनुभव एकदम मिठो अनुभव छ त्यतिखेरको बाल्यकालको। अनि बाल्यकालदेखि नै सङ्गीतमा असाध्यै रुचि भएको कारणले मैले अब स्कुल लाइफहरूमा पनि गीतहरू गाउने र मैले विषय नै पढ्ने मौका मिल्यो।
हजुरले सङ्गीत नै पढ्नुभयो।
हजुर।
हजुरको बाल्यकाल चाहिँ कहाँ बित्यो?
बाल्यकाल बागलुङ, गलकोट।
बागलुङमा कुन ठाउँ? गलकोटमा जन्मिनुभयो।
हजुर, गलकोटमै।
स्कुलिङ हजुरको गलकोटमै, अनि पछि कलेज पढ्नलाई?
पछि काठमाडौँ आइपुगेँ।
हजुर, प्लस टूदेखि नै काठमाडौँ पढ्नुभयो।
हजुर
भनेपछि हजुरले सङ्गीत मास्टर नै सङ्गीतमा गर्नुभयो।
हजुर।
कस्तो लाग्छ आफूलाई चाहिँ अहिले एज अ सिङ्गर कस्तो फिल हुन्छ हजुरलाई चाहिँ? मैले आफूलाई न्याय गरेँ जस्तो लाग्छ अथवा म अरू कुनै प्रोफेसनमा अझै रमाउँथेँ जस्तो लाग्छ?
होइन, अब न्याय त आफैले रोजेको र आफ्नो रुचिको विषय हो यो। यसमा पक्कै रुचि भएरै अगाडि बढ्यो भनौँ हामी। अनि न्याय गर्ने कोसिस गर्दैछु, सङ्गीतलाई अझ खोज्ने कोसिस गर्दैछु, सङ्गीतभित्र आफूलाई हराउने कोसिस गर्दैछु र सङ्गीतभित्र जीवन खोज्दैछु।
नेपालमा एउटा कोही भर्खरै आउँदै गर्नुभएको भाइ बहिनीहरूलाई म पनि भोलि पर्सि गायककार हुन्छु भनेर कतिजनाले ड्रिम, लाइफको एउटा ड्रिम हुन्छ, उहाँहरूलाई चाहिँ हजुरले चाहिँ कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ? कति वर्ष लाग्छ, कसरी त्यो नन स्टप अगाडि बढ्नुपर्छ? तपाईँलाई पनि इयर्स एन्ड इयर्स लाग्यो होला। अहिले जुन हजुर थानेशोर गौतमजी हुनुहुन्छ पब्लिकमा, यसको लागि त धेरै वर्ष लाग्यो होला।
यस्तो छ, कुनै पनि प्रतिभाको अब मापदण्ड र सीमा हुँदैन। अब जन्मजात, अघि मैले भने जन्मजात कलाकारितामा गुण छ भने त्यसमा साधना गर्नु चाहिँ जरुरी छ। साधनाले के गर्छ भने तपस्याले मान्छेलाई आफूलाई आफूलाई चिन्ने महसुस र गर्ने वातावरण दिन्छ। र सङ्गीतभित्रको खोज गर्दै जाँदा आफूलाई कस्तो गायक छु, कस्तो गायक म थिएँ भन्ने आफूले आफूलाई आफूलाई तौलिने, तुलना गर्ने मौका मिल्छ सङ्गीतबाट। त्यही भएर सङ्गीत अध्ययन गरेपछि, सिकेपछि, बुझेपछि, ज्ञान लिएपछिको कलाकार र नलिँदाको कलाकारको डिफ्रेन्ट एकदमै फरक हुन्छ।
भनेपछि जो पढेर आउनुहुन्छ उहाँहरूमा र सिधै आर्टिस्ट हुनुभएकोमा पनि डिफ्रेन्ट हुन्छ।
केही न केही चेतनाको लेभल, सोच, विचार अनि साधनाले मान्छेलाई केही न केही फरक बनाउँछ। कुनै पनि डाक्टर बन्नलाई, स्पेसलिस्ट हुनलाई त त्यो विषयसँग ठुलो अध्ययन अनुसन्धान गर्नु पऱ्यो नि। त्यस पश्चात मात्रै बल्ल मुटुको चिरफार गर्न सक्नुहुन्छ उहाँले, ब्रेनको अपरेसन गर्न सक्नुहुन्छ, ठुला ठुला रोगहरूको निदान गर्न सक्नुहुन्छ। अनुभव कम भयो भने त्यही खालको अनुभूति हुन्छ।
एकदमै सही भन्नुभयो। हरेक कुरालाई चाहिँ अनुभव नै चाहिन्छ।
हजुरलाई चाहिँ लाइफमै टर्निङ पोइन्ट गरिदिएको गीत चाहिँ कुन हो?
फरक फरक तरिकाका छन्। मेरो अब मैले लोकगीतहरू पनि गाएको छु, सालेजो पनि गाएको छु। मैले नाकमा फुली ए मेरी ठुली भन्ने सालेजो गाएको छु पहिला, बाटो बन्द भयो भन्ने गीत, र बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछ भन्ने गजलले त्यहाँ एउटा नेपाली गजल क्षेत्रमा थानेशोर गौतमले एउटा नयाँ आयाम ल्यायो भन्ने एउटा खालको वातावरण मेरा श्रोता दर्शकहरू समक्ष पुग्ने वातावरण मिल्यो।
सुन्न मिल्छ हामीले थोरै?
गाजल लगाइनछौ?
हजुर।
हुन्छ थोरै म। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।
कस्तो मिठो। हजुरको गीतमा छुट्टै मिठास छ। यस्तो खालको भावना कसरी आउँछ? हजुरले धेरै गीतहरू गाउनुभएछ, एउटा छ बेचेर सपना मैले रात किनेको छु।
हजुर,
यो गीत यस्तो छ कि मान्छेलाई सुन्दा खुसी पनि लाग्छ, आँसु पनि आउँछ। यस्तो खालको शब्द छनौट कसरी गर्नुहुन्छ?
प्राय गीतहरू सङ्गीतहरू हाम्रै जीवनको आयामसँग जोडिएको हुन्छ, हाम्रै अनुभवसँग गाँसिएको हुन्छ, हाम्रो यथार्थसँग जोडिएको हुन्छ। हामीले भोगेका कथाहरू नै गीतमा आउने त भयो। मैले जे भोगेँ, तपाईँले जे भोग्नुभयो, अहिले तपाईँ यहाँ हाम्रो अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जे जे भोग्नुभयो र यहीँ अस्ट्रेलियनले पनि भोगेको कथा हो। यो समग्र समाजको कथा हो, यो समग्र संसारको कथा हो यो।
तर त्यो कथा त सबैमा आउँदैन नि, सबैलाई मन लाग्छ। सपना बेचेर मैले रात किनेको छु गीत सबैलाई गाउन मन लाग्छ, तर त्यो शब्द छनौट, त्यसको लय यस्तो मिठास छ, त्यो कसरी कम्बाइन, कसरी त्यो क्रिएसन चाहिँ कहाँबाट आयो हजुरलाई?
यसको रचनाकार हाम्रो श्रीभक्त पौडेल हुनुहुन्छ, उहाँको आफ्नै अनुभवमा आधारित शब्द हो यो।
हजुर।
त्यो शब्दलाई मैले मेरो अनुभवसँग जोडेँ, उहाँको पीडालाई मैले मेरो पीडासँग अनुभूति गरेँ र मैले देखेको समाज र हाम्रा दाजुभाइ दिदीबहिनीहरूको आफ्नै पीडालाई मैले अनुभूति गरेँ र मैले सङ्गीत गरेँ र आवाजसँग ढाल्ने कोसिस गरेँ। आज सबैको आफ्नो आवाज बन्यो त्यो गीत, गजल गजल बेचेर सपना बेचेर।
एकदमै एकदमै। स्पेसल्ली विदेशमा हुने मान्छेहरूलाई चाहिँ यो गीतले अझै भावुक गराएको फिल भइरहेको थियो मलाई। किन भन्दा चाहिँ आफ्नो उमेर, आफ्नो समय, आफ्नो देश हरेक पल मिस हुन्छ, आफ्नो जवानी गइरहेको हुन्छ, हामी पैसाको लागि दुःख गरिरहेको छौँ यहाँ। त त्यो गीत चाहिँ स्पेसली अझ विदेशमा हुने मान्छेहरूलाई चाहिँ अझै टच गरे जस्तो फिल भएको थियो मलाई।
एकदमै हाम्रो विदेशमा, विदेशका गल्लीहरूमा सङ्घर्ष गर्नेहरूलाई सङ्घर्षको पीडा थाहा छ, कति सपनाहरू बेचेर रात किनेको अवस्था छ, राति नभनी दिउँसो नभनी सङ्घर्ष गरेका पीडाहरू, सङ्घर्ष गर्नेहरूलाई पीडा थाहा हुन्छ।
हो, एकदमै।
त्यही भएर यो सङ्घर्ष गर्नेहरूको लागि गीत हो यो।
सङ्घर्षका दिनहरू कस्ता थिए? सुरुमा बिगिनिङ त अफकोर्स गाह्रो भयो होला हजुरलाई पनि, कस्तो थियो?
सङ्घर्षका दिनहरू एकदमै गाह्रो हुन्छ। एउटा यात्रा हो सङ्गीत भनेको, एउटा साधनाको यात्रा हो। हामी बागलुङबाट काठमाडौँ छिरेर एउटा सङ्गीत सिक्ने भनेर एउटा काठमाडौँको गल्लीहरूमा भौतारिँदै हरेक चुनौतीहरूसँग सामना गर्दै यो लामो यात्रा गर्न चुनौती चाहिँ पक्कै थियो। र
सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो?
भयो 2 दशकभन्दा बढी नै भयो।
2 दशक। फ्यामिलीमा स्पेसली बुवा मम्मीहरूको इच्छा भनेको त मेरो छोरा डक्टर होस्, इन्जिनियर होस्, पाइलट होस् भन्ने हुन्छ। तपाईँ सङ्गीतमा जाँदा सङ्गीतले लङ टर्म फ्युचर राम्रो हुँदैन, अरू कामहरू लोकसेवामा नाम निकालेर काम गर्नुपर्छ, यस्ता खालका बाधाहरू चाहिँ आएनन् हजुरलाई?
यस्तो हाम्रो समाजको चेतना, हाम्रो समाजको संरचना नै एउटा सब्जेक्टमा मात्रै फोकस हुने भयो।
हजुर।
जस्तै कुनै पनि सब्जेक्टको सिमाना हुँदैन, सबै सब्जेक्टबाट आफू स्पेसलिस्ट हुने हो। जस्तै डाक्टरको छुट्टै महत्त्व र पेसा छ, पाइलटको छुट्टै पेसा छ, अनि इन्जिनियरको छुट्टै पेसा र अनुभूति छ र आवश्यकता छ। त्यस्तै खाना बनाउनेहरूको, कुकहरूको पनि त्यत्तिकै भ्यालु छ, किनकि जसले खानामै विशेषज्ञता प्रदान गर्नुभएको छ। कोही सङ्गीतबाट, सङ्गीत भनेको त मनोरञ्जनको उच्चतम साधन, संसारको सबैभन्दा प्रिय मानिन्छ सङ्गीत।
एकदमै।
जो सङ्गीत बिना
दुःख पर्दा पनि सङ्गीत चाहिन्छ, खुसी हुँदा पनि सङ्गीत चाहिन्छ।
हामीले जीवनलाई कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो सङ्गीतलाई साक्षात्कार गर्ने व्यक्ति, त्यस्तो सङ्गीतलाई बुझेर लाग्ने मान्छे र समाजसँग जोड्ने मान्छे सामान्य त हुँदै होइन। अनि त्यही भएर सङ्गीत विषयलाई शैक्षणिक रूपमा पढाएर अध्ययनको रूपमा समाजमा लाने हो भने समाजको विकास नै फरक खालबाट हुनसक्छ। हाम्रो संस्कृति जोगाउने सङ्गीतबाट हो।
एकदमै।
हाम्रो जब कल्चर संस्कृति नै जोगिएन भने, कला संस्कृति भाषा हाम्रो जोगिएन भने हामी एक प्रकारको अस्तित्व पनि जोगाउन हामीलाई गाह्रो हुन्छ।
हाम्रो के अस्तित्व छ
त्यही भएर सङ्गीत भनेको एउटा समाजको बाटो निर्देशन गर्ने र बाटो देखाउने, महसुस गर्ने, गराउने एउटा महत्त्वपूर्ण बाटो हो।
अहिले नेपालमा? एज अ एउटा गजलकार, एउटा गायककार आफ्नो लाइफ राम्रोसँग स्पेन्ड गर्न सकिन्छ यो फिल्डमा लागेर?
सकिन्छ त्यसलाई तपाईँले व्यवसाय भन्दा पनि अब साधना बनाउने र त्यसलाई सबैभन्दा पहिला त जसलाई जे कुरा प्रेम गरिन्छ त्यहीँबाट प्राप्ति हुने हो। तपाईँले जे कुरामा साधना गर्नुहुन्छ, जे कुरामा मिहिनेत गर्नुहुन्छ त्यही प्राप्ति हुने हो। मैले आजैको आजै पैसा सङ्गीतमा लागेर वार वार पैसा कमाउँछु भन्ने लाग्यो भने त्यो सम्भव गाह्रो छ। केही क्षण कमाइला तर दीर्घकालीन हुँदैन। यसैलाई चाहिँ एउटा आफ्नो पेसा बनाउनको लागि त अध्ययन, अनुसन्धान, खोज, यो विषयलाई प्रेम गर्नु पर्यो।
तपाईँले जीवनमा कहिले यस्तो छेड आएको छ, भो म अब यो सङ्गीत छोडेर अरू केही गर्छु, I had enough भन्ने टाइपको, त्यस्तो ल गिभअपै गर्छु भन्ने छेड कहिले आयो कि आएन?
होइन, सङ्घर्षको क्रममा लाग्यो, अत्यन्तै यो गाह्रो विषयमा लागिएछ, जुन सोचे जस्तो हुँदैन। किन ट्यालेन्ट भएर मात्रै हुँदैन हाम्रो समाजमा, आर्थिक भौतिक सारा कुराहरू हाम्रो जरुरी छ।
एकदमै।
कतिपय अभावमा पनि बाँच्न सिकायो। अनि त्यसले गर्दाखेरि हाम्रो समाज भनेको चाहिँ नि विदेश जाने आउने भनौँ न, अब संरचना त्यस्तो खालको छ नि त, कहीँ कतै जाउँ कि यो छोडेर पनि जस्तो लाग्थ्यो, तर सङ्गीतमै निरन्तर लागियो,
हजुर, गिभअप चाहिँ गर्नु भएन।
त्यागिएन। हजुर,
भनेपछि कन्सिस्टेन्सी जुन निरन्तर गरिन्छ, हरेस नखाइकन गऱ्यो भने सक्सेस चाहिँ हुन सकिँदो रहेछ जुनसुकै फिल्डमा पनि।
स्योर सक्सेस हुन्छ जुनसुकै फिल्डमा।
अब के छ त आज अबको 5 वर्षपछि चाहिँ हजुर कहाँ पुग्ने, के गर्ने, के के प्लान छ?
जिन्दगीको लक्ष्य नै निर्धारित हुँदैन नि, त्यो त भविष्य त देखेको हुँदैन।
होइन, प्लान त गराइन्छ नि, यस्तो यस्तो गर्छु एभ्री।
प्लान त मेरो सङ्गीतमा, मैले अहिले सङ्गीतमा पिएचडीको यात्रा सुरु गरेको छु, विद्याभारतीको, त्यसलाई मैले सक्ने योजनामा छु।
वाउ,
5 वर्ष पनि नलाग्ला, 5 वर्ष पनि म 1-2 वर्षमै नेपालबाटै टियुबाट।
यो नेपालमै
अनि मैले नेपाली सङ्गीतलाई अझ खोज अनुसन्धानको रूपमा समाजसँग जोडेर हाम्रा अनुभूतिहरूलाई जोडेर लाने कोसिस गर्दैछु।
टियुबाट हजुर।
अब हेरौँ, अब एकदमै सङ्गीतमा धेरै कल्पनाहरू गरेको छु, नयाँ नयाँ गीतहरू निकाल्ने, योभन्दा डिफ्रेन्ट खालको गीतहरू चाहिँ दिने समाजलाई, हाम्रो नेपाली समुदायलाई
हजुरले कस्तो सोच्नु भएको छ? स्पेसली अहिले अस्ट्रेलियाको मेलबर्नमा हुनुहुन्छ, विदेशमा बसेको नेपालीहरूलाई पनि सङ्गीत मार्फत जोड्ने त्यस्ता खालका पनि केही सोच्नु भएको छ?
छ नि। आज हामीले विदेश, हामी यो सात समुद्र पारी आएर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गीत सुनाइयो, गीतसँग भावना साट्ने हामी कोसिस गऱ्यौँ। अहिले 4-5वटा प्रोग्राम भयो, अहिले पनि हामी छोटो समयमा पनि उहाँहरूसँग हामी हाम्रो संस्कृति आदान प्रदान गर्ने, हाम्रो नेपाललाई झल्काउने, अनुभूति गराउने, आफ्नो देशमै पुर्याउने कोसिस गऱ्यौँ सङ्गीतको माध्यमबाट। अनि मन साटासाट गरियो, प्रेम साटासाट गऱ्यौँ हामीले।
एकदमै।
त्यो चाहिँ
नेपालमा कार्यक्रममा हजुर गएर गीत गाउँदा र अस्ट्रेलियामा गाउँदा चाहिँ के फरक पाउनुभयो?
यस्तो छ। अस्ट्रेलियामा यहाँ सबैले आफ्नो परिवार छोडेर, घर छोडेर, बाबाआमा छोडेर, आफ्नो गाउँ छोडेर, मातृभूमि छोडेर आउनुभएको छ। यहाँ नेपालमै बस्नेहरूले जे जस्तो दुःख गरेर भए नि आफ्नै आमाको काखमा हुनुहुन्छ। यहाँ बसेका नेपालीहरूलाई आफ्नो आमाको माया त हुन्छ नि, आफ्नो नेपालको माया हुन्छ नि।
एकदमै।
हिमाल पहाड तराई लेक बेसी हिँडेको, गाउँमा गरेका कुराहरू, बचपनमा गरेका कुराहरू, बचपनमा खेलेका ताते ताते गरेका कुराहरू, सबै खालको त सम्झना चाहिँ केले गराउँछ त? सङ्गीतले गराउँछ। त्यही भएर यहाँ गीत सुन्दाखेरि ठ्याक्कै उहाँहरूले गाउँमा पुगेको अनुभूति गर्नुहुन्छ र आफ्ना देशमै पुगेको अनुभूति गर्नुहुन्छ। सबैजनाको त्यो मैले खोजबाट त्यो पाएँ मैले।
सबैजनाले चाहिँ यहाँ बसे पनि आफ्नो देशलाई, आफ्नो परिवारलाई, आफ्नो परिवेशलाई एकदमै मिस गर्नुभएको चाहिँ पाउनुभयो।
हजुर,
हजुरको के छ फ्युचरमा कुनै विदेश जाने, उतै सेटल हुने त्यस्तो प्लान छ कि छैन, कि नेपालमै बस्ने?
त्यस्तो मेरो छैन, त्यस्तो छैन। अब त्यस्तो अहिलेसम्म त्यस्तो प्लान छैन। हामी अब नेपाल छिटै जान्छौँ हामी।
नेपाल जानुहुन्छ अनि फेरि आफ्नो ब्यान्डसहित आउँदै हुनुहुन्छ।
हजुर, हाम्रो मैले अहिले ओम रागमाला ब्यान्ड, जो विश्व शान्तिको लागि सङ्गीत, आध्यात्मको लागि सङ्गीत, मानसिक स्वास्थ्यको लागि सङ्गीत र सामाजिक सद्भावको लागि सङ्गीत भन्ने मूल नारासहित हामी एउटा परिकल्पना गरेर काठमाडौँ अहिले कपिलवस्तुको चन्द्रौटामा पनि भव्य कार्यक्रमसहित सुरुवात भयो।
हजुर। कस्तो राम्रो कम्बिनेसन।
अब यो हाम्रो यात्रा विश्वभर रहनेछ र हाम्रो टिम छ।
हजुरहरू टिम नै गराएर
हाम्रो टिममा साङ्गीतिक कार्यक्रमलाई फेरि अस्ट्रेलियाको लागि हामी प्लान भइरहेछ।
कतिजना हुनुहुन्छ टिममा?
हाम्रो टिममा त्यतिखेर त हामी 22 जना थियौँ, अब यहाँ आउँदाखेरि हामी केही कम हुनसक्छ, 10-12 जना हुनसक्छ।
भनेपछि टिमलाई नै वर्ल्ड वाइड हजुरले चाहिँ स्लोली स्लोली लैजाने प्लानमा हुनुहुन्छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ मेन्टल हेल्थ, फिजिकल हेल्थ हरेक कुरासँग जोडेर लाने प्लानमा हुनुहुन्छ।
जोडेर हजुर
अस्ट्रेलियामा बस्ने नेपाली अथवा यो विश्वभरि बस्ने नेपालीहरूले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
एकदमै यहाँ बस्ने हाम्रा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई सम्मान छ। तपाईँहरू हुनुहुन्छ र हामी यहाँ आउने अवसर मिलेको छ। तपाईँहरूप्रति उच्च सम्मान छ। देशलाई तपाईँहरू यो देशको यहाँ बसेर सांस्कृतिक दूत हो तपाईँहरू। संस्कृतिलाई जोगाउनलाई हजुरहरूको ठुलो भूमिका छ। हाम्रो नेपाली कल्चरलाई जोगाइदिनको लागि भविष्यका सन्तति बच्चाहरूलाई पनि नेपाली भाषाहरू सिकाइदिनुहोस् र हाम्रो पुरानो कल्चरसँग जोड्ने, मुटु साटासाट गर्ने, मन साटासाट गर्ने वातावरण मिलाइदिनुहोस् भन्न चाहन्छु। अब हजुरहरूको दिव्य माया, अपार मायाले गर्दा यो हाम्रो कार्यक्रम पनि सक्सेस भएको छ। अनि फेरि आउँदा पनि तपाईँहरूसँग हामी भेट्ने अवसर प्राप्त होस् र मेरो साङ्गीतिक कार्यक्रममा फेरि सबैजना जुट्नुहुनेछ, आउनुहुनेछ भन्ने लागेको छ।
Thank you so much. म चाहिँ ऱ्यापिड फायर क्वेसनमा जाँदैछु। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला के गर्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै हल्का म एक्सर्साइज गर्छु। म एउटा यो ब्रह्माण्डीय उसलाई कामना गर्छु मैले, म यो धरतीमा जन्मिन पाएँ, म यो धरतीमा यो हावा लिन पाएँ, श्वास प्रश्वास लिन पाएँ, सूर्यको ताप लिन पाएँ, धरतीमा टेक्न पाएँ भन्ने मैले गर्व अनुभूति गर्छु।
प्रे गर्नुहुन्छ। चिया अथवा कफी रोज्नु पर्यो?
कफी आजकल कफी पिउने बानी परेको छ।
हजुरको सबैभन्दा कमजोरी पक्ष के छ?
छिटो विश्वास गर्ने हो
मान्छेले आफ्नो बारेमा एउटा यस्तो अनौठो कुरा बताउनुहोस् जुन आजसम्म कोही पनि भन्नुभएको छैन।
एकदम। मैले काहीँ पनि भनेको छैन। एकचोटि मैले घरमा गाउँमा गहुँ हुन्छ नि, गहुँ भकारीबाट गहुँ निकालेर फेरि आमा चोरेर भनौँ न मादल किनेको छु मैले।
हजुर।
मादल बजाउन मन लागेर मादल गहुँ दिएर मादल कि
गाउँ घरको गाउँ बेचेर दिएर मादल लिएर आउनुभयो।
मादल ल्याएको। त्यो मादल पनि कस्तो रहेछ भने प्वाल परेको रहेछ कि। अनि त्यो भन्नाले आमाले त दिनुहुन्थ्यो होला नि त, बुवा आमाले, तर किनभने बचपनको बुद्धि त हो नि बच्चाको।
एउटा बानी जुन तपाईँ छोड्न चाहनुहुन्छ,
होइन, मैले भने नि छिटै विश्वास गर्छु मैले।
यो बानी चाहिँ
यो बानी मैले चाहिँ मान्छेहरूलाई एकदमै केही समय छिटो निर्णय गर्न सक्ने क्षमता हुन्छ नि, छिटो निर्णय गर्ने कुराहरूलाई मैले अलिकति सच्याउन चाहन्छु।
हजुर एउटा पिकअप गर्नुहोस्, नेपालको त्यो चिज देखेर गर्व लाग्छ।
सगरमाथा संसारमै नभएको चिज हो त्यो। हाम्रो
आजसम्म जिन्दगीको सबैभन्दा कठिन निर्णय के थियो?
कठिन निर्णय त अब जिन्दगीमा गरेका हरेक निर्णयहरू कठिन बन्छन्, त्यसलाई साकार गर्नलाई आफू लाग्नुपर्छ। मेरो सङ्गीतमा लाग्ने निर्णय नै मेरो कठिन थियो मेरो लागि। हाम्रा पिता पुर्खा कसैले पनि नगरेको, त्यो ठाउँबाट कसैले नपुजेको नगरेको, त्यही पनि अध्ययन गरेर सिकेर आउँछु भन्ने कुरा मेरो लागि कठिन निर्णय थियो, मेरो कठिन।
बागलुङको परिवेश फरक छ।
हाम्रो ठाउँ बिहान उठ्ने बित्तिकै हाम्रा कस्ता कुरा हुन्थ्यो भने धेरै पैसा कमाउनुपर्छ, विदेश जानुपर्छ, खेत धेरै किन्नुपर्छ, घर ठुल्ठुलो बनाउनुपर्छ भन्ने मात्रै हाम्रो बचपनमा त्यो कुरा सिकियो नि त, सुन्नियो नि हामीले।
हो।
त्यस्तो समाजबाट सङ्गीत सिक्छु, सङ्गीत पढ्छु, गाउँछु भन्ने नौलो विषय हो त्यो।
पैसा कि प्रेम?
प्रेम,
किन?
पैसा र प्रेमको त तुलनै हुँदैन नि। प्रेम भनेको शाश्वत सत्य हो। प्रेम बिना कुनै कुरा पनि प्राप्ति हुँदैन। र पैसा चाहिँ कमाउन सकिन्छ मिहिनेत गऱ्यो भने, तर प्रेम कमाउन सकिँदैन। प्रेम भनेको
तर प्रेम भयो भने पनि पैसा छैन भने त मान्छे खुसी हुन सक्दैन नि, होइन र?
होइन, प्रेम भएपछि पैसा कमाउन पनि त सकिन्छ नि। प्रेमले पैसा निर्माण गर्न पनि त सक्छ नि। आज मैले सङ्गीतलाई प्रेम गरेको थिएँ त आज मैले संसारभर घुम्ने मौका पाएँ, मैले पारिश्रमिक पाउँछु, मैले चाहिँ नि जीवनयापन गर्न मलाई सजिलो भयो नि त।
एकदम।
किनभने मैले के गरेको थिएँ, सङ्गीतलाई प्रेम गरेको थिएँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हजुर व्यस्त हुनुहुन्छ, हाम्रो कार्यक्रममा आउनु भएको छ, अब केही भन्न चाहनुहुन्छ अन्त्यमा?
ठिक छ, तपाईँले अब यो सानो बसाइमा हामीले जे जति विषयमा कुराकानी गऱ्यौँ, एकदमै खुसी लाग्यो। सम्पूर्ण प्रिय मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले म अस्ट्रेलियाको सङ्गीत यात्राको क्रममा छु र अस्ट्रेलियामा धेरै माया प्रदान गर्नुभयो, धेरैजनालाई चाहेर पनि भेट्न सकेको छैन र आगामी यात्रा म ओम राग मालाको यात्रा सहित आउनेछु। तपाईँहरूको मायाले मलाई पक्कै बाँध्नेछ अनि फेरि हामी अर्को यात्रामा सुरुवात गर्नेछौँ। मेरो सङ्गीतहरू गीतहरू अत्यन्तै मन पराइदिनु भएको छ, हजुरले अझ धेरै माया गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु।
थानेशोरजी, thank you so much हजुरको अमूल्य समयको लागि। यति भन्दै आजको हाम्रो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।